साजन लामिछानेजी, तपाईँलाई हाम्रो खेलकुदमा स्वागत छ।
धन्यवाद धन्यवाद दाइ।
अब तपाईँ यो क्रिकेटको त थुप्रै टुर गरिसक्नु भएको छ तपाईँले होइन, यो टुर चाहिँ तपाईँको लागि के स्पेसल छ?
यो चाहिँ एकदम ऐतिहासिकै भनौँ न, अब नेपालको लागि सबैभन्दा ठुलो ट्रफी भनौँ न अहिलेको लागि यो एकदमै। त्यही भएर यो आफैमा अब त्यही पनि तेस्रोचोटि हामी विश्वकपमा क्वालिफाई भएको छौँ। अब यो शब्दमा बयान गर्न मलाई के भन्न वर्ड्स नै आइरहेको छैन कि त्यति खुसी छु म, एकदमै खुसी लागिरहेको
जस्तो T20 world cup क्वालिफायरको लागि भनेर जब तपाईँ यात्रामा टिमसँगै आउनुभयो होइन, त्यति बेला चाहिँ यति सहज होला या दुई गेम अगाडि नै हामी क्वालिफाई गरौँला भन्ने चाहिँ कल्पना थियो त?
थिएन। त्यति सहज हुन्छ जस्तो चाहिँ लागेको थिएन, तर अब अगाडिबाटै हामीले एउटा मोमेन्टम चाहिँ वेस्ट इन्डिजमा नि राम्रो भयो, त्यस पछाडि एउटा मोमेन्टम हुँदै गर्दै म्याच जित्दै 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 जाँदा चाहिँ अब चाहिँ कन्फिडेन्स भइसक्यो कि यस्तो यस्तो म्याच जित्यो नि त त्यो पछाडिको। अब अहिले पछिल्लो गेमहरू त केही पनि लागेन कि तपाईँको त्यो बेलाको म्याचहरू त इन्टेन्स भयो नि त, त्यही नै हो।
हजुर। अब कतिपय कुरा चाहिँ के छ भने तपाईँको गेम चलिरहँदाखेरि कतिले लाइभ हेर्न पाउनुभयो होइन, लाइभ हेर्नेले त्यो लाइभको मजा लिनुभयो, तर फोटो पछि चाहिँ गेम पछि हुन्छ या ड्युरिङ the game हुन्छ, त्यो गेमको मुभमेन्टहरू चाहिँ तपाईँको मार्फतबाट पनि नेपालीहरूले धेरै हेर्न पाउनुभयो क्यानको सोसियल मिडिया थ्रु, विभिन्न मिडियामा तपाईँले खिचेको फोटोहरूको त्यो चाहिँ तपाईँको रिजल्ट आउँदाखेरि रिजल्ट पनि आउने अनि आफूले खिचेको फोटोहरू त्यसरी युज हुँदाखेरि कस्तो फिल हुने रहेछ?
त्यही त, अब त्यो लाइभ त छँदैछ एकचोटि अहिले भर्खरलाई हेरिन्छ, तर अब यो फोटो भनेको चाहिँ कस्तो भन्दा आर्काइभ भयो एउटा हाम्रो, अब त्यो मेमोरिज भयो नि त। अब आजभन्दा 10 वर्ष पछाडि, 15 वर्ष पछाडि अथवा एउटा कुनै प्लेयरको लागि त त्यो एउटा मोमेन्ट उसले 50 हानेको छ, 100 हानेको छ भने त्यो भिडियो वाइज भन्दा पनि उसले घरको भित्तामा लगेर प्रिन्ट गर्ला अथवा त्यो सबैको लागि हुन्छ। एउटा खेलाडीहरूले अब सबैजना अहिले त सोसियल मिडियाकै जमाना छ होइन, सबैजनाहरूले सेयर गर्नुहुन्छ, तर त्यो खेलाडीको लागि चाहिँ एकदमै विशेष रहन्छ नि त त्यो फोटो त। त्यही भएर चाहिँ
तपाईँ अब पर्दा पछाडि बसेर काम गर्नुहुन्छ होइन, तपाईँको लेन्सले खिच्छ त्यो धेरैले हेर्न पाउनुहुन्छ, तर तपाईँले खिचेको भन्ने कुरा त धेरैलाई थाहा हुँदैन होइन।
थाहा हुँदैन।
तर त्यो फोटोको तारिफ हुँदाखेरि फोटोको अब तपाईँले खिचेको टियुमा खिचेको फोटो वर्ल्ड वाइड रूपमा पनि चर्चित भएको थियो होइन, त्यो एउटा बिहाइन्ड the scene बसेर काम गरेर अनि एप्रिसिएट पाउँदाखेरि चाहिँ कस्तो लाग्छ?
हजुर हजुर हजुर, एकदमै एकदमै खुसी लाग्छ। अब बिहाइन्ड the scene काम नै त्यस्तै छ नि त। अब तपाईँको अब अरू सबैजनाले त हेर्न पाइरहनु भएको छ नि त, म एकजनाले बिहाइन्ड क्यामेरा बसेर काम गर्दाखेरि सबैजनाले त्यो हेरेर त्यसलाई सेयर गरेर अब नेपालीहरूको जति पनि अब फ्यानहरू जति पनि यहाँ पनि देखिहाल्यौँ हामीले कति क्रेज छ त्यो फ्यानहरूको मेन स्पेसल प्लेयरहरू, त्यस पछाडि सेकेन्डमा चाहिँ फ्यान नै आउनुहुन्छ क्या। फ्यानहरूको त्यो मुभमेन्ट उहाँहरूले यहाँ आएर सपोर्ट गर्नुहुन्छ। जता जानु न हजुरको अब आजभन्दा तपाईँको 2-3 वर्ष अगाडि जिम्बाब्वेमा जाँदाखेरि त्यहाँ पनि 10-15 जना फ्यान्सहरू नेपाली त्यसै गरी आउनु भएको थियो। अब तपाईँको त्यस पछाडि श्रीलङ्कामा भयो, जता अमेरिकामा जताततै जाउँ न तपाईँको नेपाली फ्यान्सहरू यस्तो छन् कि त्यसले पनि एकदमै मोटिभेट गर्छ कि आफूलाई काम गर्नको लागि। प्लस अनि फ्यान्सहरूले पनि जति पनि हाम्रो सोसियल मिडियामा इन्गेजमेन्ट भइदिनुहुन्छ, हेरिदिनुहुन्छ, उहाँहरूले सेयर गर्नुहुन्छ नि त। अनि उहाँहरूले जति धेरै गर्नुहुन्छ आफूलाई पनि काम गर्न त्यति नै उत्साह मोटिभेसन प्राप्त हुन्छ। अनि त्यही भएर अनि उहाँहरूकै लागि भए नि दौडधुप गरेर भए नि खिचिन्छ, पोस्ट गरिन्छ।
अनि तपाईँले जस्तो अब यो ड्युरिङ the tournament फोटोहरू जति खिच्नुभयो त्यो सबैलाई पछि गएर तपाईँ आफू हेर्न पाउनुहुन्छ कुन कस्तो कस्तो फोटो खिचेछु?
धेरै नै फोटो खिच्यो, लगभग यो सिरिजमा त खिच्यो होला लगभग 50,000भन्दा बढी फोटो खिच्यो होला। अब त्योबाट त त्यसलाई सेग्रिगेट गरेर अब छुट्टै राख्नुपर्छ। अब 2 दिनको कामै बाँकी छ यहाँबाट गइसके पछाडि पनि।
यो मेन्टली पनि टफ छ नि होइन, फिजिकली त छँदै छ, तपाईँले यति ठुलो लेन्सेस बोकेर तपाईँ यताउता भागदौड गरिराख्नुपर्छ, हरेक मोमेन्टलाई तपाईँले सकेसम्म क्याप्चर गर्नु खोज्नु, मेन्टली चाहिँ कतिको प्रेसरको काम हो?
मेन्टल्ली पनि आफू अब प्रिपेयर हुनैपर्छ त। अब मेन्टल्ली नै यो मेन त तपाईँको अब फोटो एकचोटि कस्तो भन्दाखेरि मेन्टल फिजिकल्ली त छँदैछ गेममा, तर मेन्टल पनि कस्तो कुरा रहन्छ भन्दा क्रिकेट खेललाई बुझ्न जरुरी छ होइन। क्रिकेट खेलमा त धेरैवटा इम्पोर्टेन्ट मोमेन्टहरू हुन्छ, जस्तै म्याचमा तपाईँको 50 हान्दाखेरि प्लेयरले डगआउटमा फोटो देखाउला, त्यो फोटो खिच्नु पऱ्यो। बलरको एक्सन खिच्नु छ भने लङ अन लङ अफ साइडतिरबाट त्यसरी खिच्न पऱ्यो, कभरतिरबाट कभर ड्राइभ हानेको फोटो, एकदम क्रिकेट बुझ्न जरुरी छ कि। त्यही भएर मेन्टल्ली त त्यो काम छँदैछ होइन। त्यो पनि खिचेर मात्र भएन कि अहिले त्यो भएको विकेट लियो सेलिब्रेसन छ, आज खिचेको फोटो मैले भोलि बाहिर निकालेँ भने त्यसको केही अस्तित्वै रहँदैन क्या। त्यो खिच्यो, कुदेर आयो, फेरि फोटो बनायो, त्यसलाई अनिखेर गर्दाखेरि त्यही भएर फिजिकल्ली मेन्टल्ली दुवै नै छ। मेन्टल्ली चाहिँ अझ धेरै चाहिँ छ जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि क्रिकेटको रुचि चाहिँ तपाईँको पहिल्यैदेखि हो त्यसो भनेपछि?
एकदमै फ्यान म बच्चादेखि नै, मेरो फोटोग्राफी र क्रिकेट भनेको चाहिँ एकदम त्यसमा चाहिँ मेरो प्यासन थियो पहिला। त्यसकै लागि म पहिला क्रिकेट फ्यान भएँ, फोटोग्राफी मेरो प्यासन भयो। तर अहिले मेरो त्यही प्यासनलाई चाहिँ मेरो प्रोफेसन बनाएर अहिले त्यहीँ करियर बनाएर अब त्यसमै काम गरिरहेको छु कि फोटोग्राफीको मार्फतले आफूलाई मनपर्ने क्षेत्र क्रिकेट खेलको काम गर्न पाउँदा त अब अझ अब यो मुभमेन्टमा विश्वकपमा यसरी क्वालिफाई भएर गर्दा त त्यो शब्दमै बयान गर्न सकिन्न जस्तो लाग्छ।
अब जस्तो तपाईँ क्यानमा आउनुभएको कति वर्ष भयो?
3 वर्ष भयो।
3 वर्षदेखि प्रोफेसनली तपाईँ त्यहाँ जब होल्डर हुनुहुन्छ होइन।
हजुर हजुर,
तपाईँको आफ्नो प्यासनको कुरा पनि भनिहाल्नुभयो, प्यासनको काम गर्न पाउनु भने चाहिँ कतिको रियल अब लक कतिको हुँदो रहेछ, त्यो एउटा लकी फिल हुँदो रहेछ कि नै?
लक्की नै फिल हुन्छ। किन भन्थे मैले कुनै पनि मोमेन्टमा मैले मेरो काम बोरिङ लाग्दैन कि मैले मेरो काम जहिले पनि इन्जोय गरेर गरिरहेको हुन्छु कि, त्यही कारणले पनि चाहिँ अहिलेसम्म म गरिरहेको छु भन्नुपर्छ त।
अनि अब सबै टुर त तपाईँलाई पनि त गर्न गाह्रो हुन्छ होला होइन, कतिपय टुरहरूमा अब योपल्ट दसैँ छोड्नुभयो होइन, अब तिहारको लागि चाहिँ फर्किँदैन।
हजुर हजुर 3 वर्ष भइसक्यो लगभग तपाईँको दसैँ राम्रो भयो। पहिलोचोटि नै अब वर्ल्ड कप क्वालिफायर थियो, नेपालमै थियो, तर त्यही दसैँको बेला नै गेम थियो, त्यो पाएनौँ। त्योभन्दा अगाडि पालि त दसैँ तिहारै अब अमेरिकामा भयो, अब अहिले पनि यता छौँ भन्दाखेरि त्यही हो। तर देशले यस्तो अब हाम्रै यही कारणले, खेलाडीहरूको कारणले, त्यही कुराले अब हामी विश्वकपसम्म पुगेका छौँ। अब त्यो मुभमेन्टै ठुलो रहन्छ, दसैँ त अर्कोचोटि मनाउँला।
तर अब फोटोग्राफी गर्नेहरूको लागि चाहिँ हेर्ने मान्छेले एउटा के भने के छ र यो सामान्य फोटो खिच्ने भने त क्यामेरा बोक्ने खिच्ने त हो नि भन्ने एङ्गलबाट पनि बुझ्ने कतिको छ, तर त्यति सजिलो त छैन नि जति।
त्यति सजिलो चाहिँ छैन, एकदमै कम्प्लेक्स काम हो, प्लस एकदमै रेस्पोन्सिबल काम हो कि तपाईँको एउटा सानो सानो मुभमेन्ट पनि एकदमै म्याटर गर्छ कि तपाईँको प्लेयरले एउटा के भइरहेको छ गेममा, पुरा ध्यान गेममा नै हुनु पऱ्यो, प्लस त्यो फोटो बनाएर उता सोसियल मिडिया टिमलाई पनि फरवर्ड गर्नु पऱ्यो, पोस्ट गर्न पनि पर्न सक्छ। एकदमै टफ छ काम चाहिँ तपाईँको, च्यालेन्जिङै छ। तर अब चाहिँ बानी भइसक्यो कि यस्तो हुन्छ यस्तो हुन्छ, त्यही भएर अब चाहिँ पहिला जति त्यति कम्प्लेक्स लाग्दैन। अब त झन्
अब तपाईँलाई फोटो खिच्दा नि सबैभन्दा बढी अब त्यहाँ गेमको दौरानमा म पोजै दिन्छु भनेर त कसले दिन्छ र होइन, तर सबैभन्दा बढी फोटोको लागि एकदम खिच्न हुन्छ नि सहज लाग्ने या ए हो उहाँको चाहिँ किन?
दिँदैन। कुशल भुर्तेल छैन, त्यस्तै फोटोजेनिक पनि हुनुहुन्छ, जस्तो फोटो खिच्यो नि उहाँको राम्रो आइहाल्छ।
अह
प्लस ब्याटिङ स्याटिङ गर्दाखेरि पनि उहाँको के क्लास अलिकति देखिन्छ, त्यो आसिफ दाईको, कुशल भुर्तेलको चाहिँ जस ब्याटिङको खिच्दा चाहिँ एकदमै राम्रो हुन्छ। अनि अब सोम दाईकोहरूको भइहाल्यो फोटोजेनिक पोज यस्तो मलाई देख्नुभयो भने त यस्तो यस्तो गरेर सोम दाईले एकदम मेमोरेबल पनि, सबैजनाको नै त्यस्तो छैनन्, रिजायो भने त्यसरी फोटै आउँदैन थियो नि क्यानमा, तपाईँको सबैलाई गराउन गाह्रो छ।
अह अनि यहाँबाट जस्तो हरेक दिन तपाईँ गेम सकेर होटल फर्किँदैपछि अनि मेरो फोटो खोइ भनेर खोज्ने चाहिँ प्लेयरहरू हुन्छ,
सबै हुन्छ नि तपाईँको रुममा आउँछन्, कोही कोहीलाई यसरी आफैले पठाएर दिनु पऱ्यो। अब धेरै त म्याचमा पर्फर्म गरेको प्लेयरको त त्यहीँ बाहिर आइहाल्छ, नगरेको पनि कोहीलाई अब चाहना हुन्छ नि त, अब यो त इम्पोर्टेन्ट मोमेन्ट भयो।
आइहाल्छ।
अब त्यही भएर अब
हाम्रो प्लेयरहरू चाहिँ फोटो कतिको फोटो खिच्न रुचाउनुहुन्छ?
रुचाउनुहुन्छ। अब अहिले त जमाना नै सामाजिक सञ्जालको छ, फ्यान फलोइङ सबैजनाले हेरेर माया गरिदिनुहुन्छ। अब उहाँहरूले जति माया गरिदिनुहुन्छ त्यति नै उहाँहरूलाई पनि अब मैले खिच्नुपर्ने रहेछ, पोस्ट गर्नुपर्ने रहेछ, अथवा बाहिर हात निकाल्नुपर्ने रहेछ भन्ने महसुस हुन्छ नि त।
अब तपाईँ त क्याप्टेन रोहितको के अरे चाहिँ रुम पार्टनर पनि होइन, फोटोको कुरा हुन्छ कि हुँदैन तपाईँको?
अहिले चाहिँ नै उहाँसित ठिक ठिकै हुन्छ, उहाँ त्यति धेरै गर्नुहुन्न, त्यही पनि भइहाल्छ त्यो मोमेन्ट
भइहाल्छ। फोटोमा उहाँलाई चाहिँ कतिको रुचि छ त?
उहाँलाई चाहिँ त्यति धेरै अलि छैन, ठिक ठिकै छ, अरूलाई चाहिँ छैन, त्यही नै भन्नु।
छैन, अरूलाई जति छैन। अब तपाईँको आफ्नो भनौँ न एउटा प्रोफेसनल करियरमा जहाँ चाहिँ तपाईँको प्यासन पनि जोडिया छ, तपाईँको आफ्नो करियरको एउटा बेस्ट मोमेन्ट मध्येको हो यो
यो बेस्ट मोमेन्ट मध्येको भन्दा नि बेस्ट मोमेन्टै वान अफ the best नै भन्नु पऱ्यो तपाईँको त पहिलो नम्बरमा आउने भयो।
भन्नुपर्छ?
किनभनेदेखि अब योभन्दा अगाडि त्यहाँ वेस्ट इन्डिजको सिरिजमा त्यो ऐतिहासिक जित भइहाल्यो, त्यो लगत्तै त्यही मोमेन्टमलाई क्यारी गर्दै तपाईँको लगातार 6 अनडिफिटेड तपाईँको यो ट्रफी जित्नु भनेको चाहिँ not a big joke भनौँ न जसमा।
भइहाल्यो। अब यस्तो यस्तो मोमेन्टहरू क्याच गर्नलाई चाहिँ तपाईँले अस्ति वेस्ट इन्डिजकोसँग चाहिँ आफ्नो मेमोरी क्याच गर्नलाई तपाईँले यहाँ भिडियो पनि
ए अँ, त्यो भिडियो त एकदमै तपाईँको यो जताततै त्यस्तो केही सोचेको थिइनँ कि जस्तो मेरो र इमोसन थियो जस्ट मैले राखिरहेको थिएँ के हुन्छ आफूले कस्तो गर्छु भनेर हेर्न, तर ठिक लाग्यो। अनि त्यस पछाडि पोस्ट गर्दै त्यो एकदमै सामाजिक सञ्जालभरि जताततै आइरहेको छ अहिले, आफैले आइरहेको छ।
ओ अब आज चाहिँ त्यस्तो इमोसन्स तपाईँले सो गर्नै पाउनु भएन।
हजुर, आज त अब काम रेस्पोन्सिबिलिटीको कुरा हुन्छ नि, त्यति बेला त थियो। अब अहिले त आज त भागदौड तपाईँको, अब अहिले म्याच सके पछाडि नै मात्र मैले तपाईँको 1500वटा फोटो खिचेको छु। अब त्यो not joke भयो, सबजना प्लेयर्सको अफिसियल्सको सबजनालाई आफ्नो सिङ्गल फोटो खिच्ने रहर हुन्छ, सबैजनाको हुन्छ नि। त्यो गर्दा गर्दै लास्टमा एउटा भर्खर मोबाइलबाट आफ्नो फोटो चाहिँ खिचेँ मैले एउटा, त्यस्तो छ। त्यही भएर रोहितले खिचिदिनु भयो, त्यही हो।
त्यो पनि रोहितले खिचिदिनु होइन?
त्यही भएर चाहिँ आफ्नो रेस्पोन्सिबिलिटी चाहिँ उनीहरूले उनीहरूको कर्तव्य त निभाइहाले कि उनीहरूले हामीलाई विश्वकप पुरा, अब त्यो उनीहरूको लागि त महत्त्वपूर्ण छ नि त त्यो फोटो मेमोरी।
तपाईँ आफू फोटो पत्रकारिता अब एउटा पत्रकारिता नै गरिराख्नु भएको छ तपाईँ होइन, फोटोको एउटा प्यासन तपाईँको अनि अब प्रोफेसन पनि भयो। तपाईँ चाहिँ आफ्नो कामलाई कसरी सम्झिदियोस् भन्ने चाहनुहुन्छ अरूले? मतलब तपाईँले गरेको कामको मार्फतबाट सम्झिदियोस् भन्ने हो कि साजन भन्ने चाहिँ क्यानमा काम गर्नुहुन्थ्यो भन्ने एङ्गलबाट सम्झिदियो भन्ने हो?
होइन, कामकै नै हुन्छ होला, त्यत्तिकै व्यक्तिलाई मात्र त कसले के गर्छ, जसको कामबाटै नै देखिने हो नि त, नत्र फोटो त जसले पनि खिचिहाल्छ। तर अब त्यही हो, कामलाई नै कदर गरिदिनु भयो भने राम्रो लाग्छ। तर गरिरहनु पनि भएको छ, एकदमै सपोर्ट गर्नुहुन्छ फ्यानहरूले पनि, माया गर्नुहुन्छ प्लेयरहरूलाई जत्तिकै माया गरिरहनु भएको हुन्छ। त्यही भएर नि मलाई मोटिभेसन चाहिँ भइरहेको हुन्छ कि फ्यानहरूको पनि फोटो खिचिदिनँ, प्लेयरहरूको पनि खिचिदिनँ, भर्खरै हाल्न, त्यही नै हो।
फ्यान्सहरूको इङ्गेजमेन्ट हामीले अवार्ड नै पनि पायौँ नि होइन, ब्याक टु ब्याक दुईवटा,
हजुर दाइ, 3वटा हुन्छ होला दाइ सायद लगभग, जहाँसम्म लाग्छ। अहिले जुन तपाईँको यो अहिले हालचालैको पनि हेर्दाखेरि लगभग हुन्छ जस्तो आशावादी छौँ
त्यसमा त सबैभन्दा बढी हात त तपाईँको छ, भूमिका तपाईँको छ नि त।
सबै। अब हाम्रो टिम छ, अब यसमा सम्झिनै पर्दाखेरि चाहिँ हाम्रो एउटा माकुरा क्रिएसन पनि त्यहाँ छ। माकुरा क्रिएसनबाट पनि अझ विशेष गरी सिद्धार्थ पोखरेल भनेर एउटा सिड भाइ छ कि, उसले चाहिँ एकदमै हेल्प, मैले यहाँबाट जति पनि कन्टेन्ट बनाउँछु त्यसलाई तपाईँको सबै पुरै बनाएर पोस्ट गरिदिनेदेखि त्यो मेरो त्यसमा एकदमै हेल्प गरेको छ। अब भानु सर हुनुभयो, मिडिया टिम जे होस् हाम्रो जति पनि छ मिडिया टिमले एकदमै राम्रो काम गरेको छ।
र अनि पब्लिकले त्यत्तिकै हेल्प होइन त?
पब्लिकले मेन पहिलो कुरा त पब्लिकै भयो, अनि यो त्यस पछाडि हाम्रो मिडिया टिम भयो, जे होस् एकदमै राम्रो।
अब आफ्नो टिमलाई सम्झिनु भयो तपाईँले होइन, यो तपाईँको चाहिँ क्यानको जसले जति पनि काम गरिरहनु भएको छ। अब अन्तमा छौँ हामी, अरूलाई कसैलाई के भन्न चाहनुहुन्छ भने प्लिज।
अब अरूलाई त के हो, त्यही हो। अब तेस्रो पटक हामी विश्वकप खेल्न जाँदैछौँ अब इन्डियामा। अब झन् हामी सबैजनालाई भिजा पनि चाहिँदैन, केही चाहिँदैन, पुरा नेपाल उर्लिएर इन्डिया जानुपर्छ। वर्ल्ड कपमा एकदम सुपर सिक्स चाहिँ जसरी पनि पुग्नुपर्छ, सुपर एट हुन्छ नि त, सुपर एट जसरी पनि पुग्नुपर्छ, त्यही नै हो।
सुपर एट हुन्छ होला सायद। हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
यसै गरी सबैजनाले अब सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला हामी सबैजनालाई। धन्यवाद।
Thank you.
Welcome to Brand House Store, Nepal's #1 branded store.